हाई नमस्ते एभ्रिवान, फेरि नयाँ एउटा रेसिपी लिएर तपाईँहरूको सामुमा आइसकेको छु। अनि मेरो आँखामा चाहिँ नि स्किन ड्राई भएर कि के कस्तो इच्ची भएछ कि यहाँनिर। अहिले एकदम गर्मी छ नि त, एयरकनको एयरकन बस्नुपर्छ, त्यसले होला सायद। अनि के के रहेछ इन्ग्रेडियन्ट्स हेर्दै जाऊँ, अनि के को रेसिपी रहेछ त्यो पनि देखाउँछु है। म चाहिँ ब्याडमिन्टन खेलेर आएको, अनि नुहाइधुवाइ गर्नुभन्दा पहिला रेसिपी सक्नु भनेर चाहिँ लुगा फेरेर म रेसिपी बनाउन लागेँ। सो हेर्दै जानुहोस् है त। यो हामीले चाहिँ एउटा छिप्पीको नरिवल लिएर आएको थियौँ क्या, त्यसको चाहिँ पानी खायौँ अनि काटेको त कस्तो राम्रो छिप्पिएको रहेछ नि त। अनि सो म चाहिँ एउटा यसको चाहिँ अचार बनाउन गइरहेको छु। अनि पहिला चाहिँ यस्तो हुन्छ नि त, मेरो भाइबाट फोन आइसक्यो है। पहिला यस्तो हुन्छ, अनि यसलाई चाहिँ मैले यसरी काटेर राखेको छु। अब अरू इन्ग्रेडियन्ट्स पनि म देखाउँदै जान्छु है। आज एकदमै घाम लाग्ने रहेछ। एउटा करी पत्ताको बोट छ क्या, हामी चाहिँ यसरी करी पत्ता खान्छौँ। यो अचारमा नि चाहिन्छ। सो रहेछौँ। यो दुइटा परेवा आएको छ, यति डिस्टर्ब गरेछ कि मलाई पकाउनै दिएछैन, घात्रा गुतो गरेर पर्छ डराउँदैन पो त त्यसको बाजे। अहिले तँलाई पनि यही अचार मिसाइदिन्छु है म, रिस नउठा है मलाई धेरै। सो मेरो बेसिक इन्ग्रेडियन्ट्सहरू चाहिँ यति नै हो। अब म यहाँ देखाउन जाँदैछु है तपाईँलाई। ल, यो नरिवल चाहिँ यहाँ राखौँ, यो चाहिँ स्याम्पल देखाएको मैले। सो नरिवलको चटनी चाहिँ यसको मात्रै बनाउँदा नि हुन्छ, तर मैले चाहिँ टमाटर लाएर अभियसली अब यसमा हरियो खोर्सानी लाउनु पर्ने, तर I prefer सुकेको अकबरे खोर्सानी अनि पिनट्स अनि यो लसुन, सुकेको खोर्सानी र यसले चाहिँ म अहिले झ्याइँ पार्दैछु। यसमा चाहिँ म तोरी पनि लाएर पड्काउँछु, अहिले देखाउँछु एकछिनमा। सो यति नै हो है हाम्रो बेसिक इन्ग्रेडियन्ट्स चाहिँ। अब यसलाई चाहिँ म पकाउन सुरु गर्छु। ग्यास अन गरौँ, ग्यास अन गरिदिउँ है त। अब सुरु गरौँ।
मैले चाहिँ यसमा जिरा पड्काउँदैछु है, अघि देखाउन बिर्सेछु।
अब जिरा पड्काइसकेपछि मैले लसुन लगाएँ। लसुनलाई एकैछिन अलिकति रातो हुने बित्तिकै म चाहिँ अरू इन्ग्रेडियन्ट्स लाउँदैछु है, किनभने यो अरू भुटुन्जेलमा यो पनि तयारी हुन्छ क्या। अब यही बेलामा मैले अलिकति पिनट्स लगाइदिएँ, यति लगाइदिइहालौँ। अब यसलाई पनि एकैछिन भुट्दैछु मैले। यही बेलामा म खोर्सानी पनि लाउँदैछु। पिरो चाहिँ तपाईँको स्वाद अनुसार है, मैले सुकेको चारवटा अकबरे लगाएको छु। अब यो पिनट्स अलिकति भुटिएपछि अब यसमा चाहिँ म लाउँदैछु टमाटर। पिनट्स भुटियो मजाले, स्वाद आउनुपर्छ कि। यसमा चाहिँ तपाईँले तिल पनि लाउन सक्नुहुन्छ यो भुट्दाखेरि चाहिँ। ओके, अब यसमा म लाउँदैछु काटेको टमाटर अनि नुन। अब यसलाई एकछिन पाक्न दिउँ है हामी। अनि तपाईँहरूले जो जसले मेरो पुरानो भिडियो हेर्नुभएको छ उहाँहरूलाई त थाहा छँदैछ, यो चाहिँ मेरो टी कफीको कर्नर हो। यो चाहिँ सबै प्रकारको रेडिमेड, यो चाहिँ अस्ति जापानबाट कमलाले ल्याइदिनु भएको है माछा ग्रिन टी। अनि मेरो फेभरेट कफी त यहीँ छ। सो थ्री अल यो रेडी पनि छ नि त, थ्री इन वानहरू पनि यसरी राखिदिउँ न। ल देख्नुभयो, यसरी राख्नुपर्छ। अनि यो चाहिँ मेरो के होला त्यस्तो राम्रो, तपाईँहरूले गेस गर्न सक्नुहुन्छ? ढ्यान टेरेन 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 भन्नुहुन्छ नि हाम्रो ममता सोल्टनले, त्यस्तो हो कि यो चामल राख्ने भाँडा।
अनि हामी चाहिँ दुईजना मात्रै हो नि त, एक कप पुरा नभरी अनि अर्को आधी कप त्यतिले पुग्छ कि, दुईजना मात्रै छौँ त्यही भएर।
अनि यसलाई चाहिँ मजाले यसरी टमाटर मजाले पाक्न दिनुपर्छ है। टमाटर पाकेपछि एकछिन अझै पाकोस्, अनि म यसलाई सेलाउन दिन्छु। त्यतिन्जेलमा यो कोकोनटलाई चाहिँ अझै म सानो सानो गरेर मिक्सरमा हाल्छु। अब चाहिँ यो भयो जस्तो छ है, अब चाहिँ यो भइसक्यो जस्तो छ। यसलाई चाहिँ म सेलाउन छोडिदिन्छु। ल पाक्यो, यति।
यतिको भएपछि यसलाई सेलाउन छोडिदिउँ एकछिन। अब मैले टमाटरलाई चाहिँ नि सेलाउन राखिसकेको छु। त्यो बिचमा अनि यो जुन नरीवल यो काटेको छ नि, यसको पानी चाहिँ फ्रिजमा राखेको थियो क्या हामीले। सो यो लाएर चट्ट खाँदै काम गर्नुपर्छ। यहाँ धेरै थियो, यो आधी जति नै निक्लेको थियो त्यो नरिवलबाट। अनि दिनमा दुई तिनपल्ट खान्छु कि यसरी, एकदमै राम्रो भन्छ नि त, तपाईँहरू सबैलाई थाहा छँदैछ होइन, मैले बारम्बार भन्नु पर्दैन। ल म पिएँ है त सुरु। नरीवल चाहिँ अझै मसिनो मसिनो काटिसकेको छु, यसलाई म यहाँ मिक्सरमा लगाउँदैछु है त। अब हल्का मैले चाहिँ नरिवललाई पिसिसकेको छु। अब यो पकाएको टमाटरहरू पनि यसमा लगाउँदैछु है मैले। अब हाम्रो चाहिँ रेडी भएको छ है। यसलाई म यहाँ खनाउँदैछु अचारलाई। हेर्नुहोस् त, वाउ भएछ क्या अचार। अलि बाक्लो भएर झर्न चाहिँ मानेछ नि, यसलाई म सबै झारेर देखाउँछु है। त्यस पछाडि यसलाई चाहिँ हामी झान्नेछौँ।
मैले चाहिँ चट्ट प्लेटमा खनाएँ। अब यहाँ झान्नलाई रेडी गर्दैछु। तोरीको तेल लगाएर तताएपछि तोरीको दाना लगाएँ, सुकेको खोर्सानी अनि आफ्नै अघि बारीबाट टिपेर ल्याएको थिएँ नि मैले करी पत्ता, त्यो लगाएर अब यसलाई चाहिँ झ्याइँ पार्नुपर्छ है।
अब मैले ग्यास मारेर, ओइ ग्यास त बाजे तर्साइदियो। ल करी पत्ता झ्याइ पारिदिउँ। ल हेर्नुहोस् त क्या दामी भयो भने नि। अब स्वाद चाहिँ कस्तो भयो, यसको स्वाद पनि चाखिहाल्नुपर्छ है। एकदम मिठो देखेछ। ल मेरो अचार चाहिँ एकदमै बनेर रेडी भयो। अहिलेसम्म मेरो भिडियो हेरेर बसिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद छ। र फेरि पनि यस्तै मेरो नौलो नौलो रेसिपीहरूलाई चाहिँ हजुरहरूले हेरेर सपोर्ट गरिदिनु होला। यो चाहिँ ब्याकग्राउन्डमा चाहिँ मेरो सागबारी छ है। ल रेडी, अब म चाहिँ भातसँग खाइहाल्छु। ल bye everyone, take care, love you.